72 सालमा संविधान आएपछि निजी क्षेत्र धेरै उत्साहित थियो। त्यसैले तपाईँ 73 74 74 75 75 76 3 वर्ष लगातार औसत 7.7% आर्थिक वृद्धि दर हासिल गरेको हो। त्यो कोभिडको कारणले जुन अर्थतन्त्रमा असरहरू आयो नि, त्यसपछिको अर्थतन्त्रको कुशल व्यवस्थापन हुन सकेन कि। तत्कालमा विश्वका धेरै राष्ट्रहरूले नि आफआफ्ना प्राइभेट सेक्टर, निजी क्षेत्रहरूलाई त्यो कोभिडको महामारीबाट उन्मुक्ति पाउनको लागि नि तपाईँको लङ टर्म स्टिमुलस प्याकेजहरू दिएका थिए।
अब अहिले करिब 2/3 सरकार छ, एउटै पार्टीको सरकार छ। उहाँहरूले भन्नुभएका बाचा अनुसार काम गर्नुभयो भनेपछि के अब उहाँहरूले जुन लक्ष्य राख्नुभएको छ 7% आर्थिक वृद्धि दर, यो हासिल गर्नका लागि कतिको सम्भव छ?
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नमस्कार, अर्थ संसारको अर्थबहसमा स्वागत छ। म महेन्द्र साई। हामी अर्थ संसारको अर्थबहसमा अर्थतन्त्रका विविध विषयवस्तुमाथि केन्द्रित रहेर विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्दै आएका छौँ। आजको हाम्रो पाहुनाका रूपमा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाल सर हुनुहुन्छ। उहाँसँग हामी अहिलेका व्यवसायका समस्या, अहिलेको बजेटका विषय, बजेटमा आएका विषयहरू र समग्र अर्थतन्त्र व्यवसायका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
मोहनजी, ए ठिक छ, सबै ठिक छ।
अब मैले भूमिकामा पनि भने हामी अर्थतन्त्र व्यवसायका कुरा गर्छौँ। अहिले व्यवसाय र व्यवसायको अवस्था चाहिँ के छ, यहीँबाट सुरु गरेँ मैले।
म तपाईँलाई हाम्रो यो फेडरल डेमोक्रेटिक रिपब्लिक अफ नेपालको नयाँ संविधान जारी भएको झन्डै 10 वर्ष भयो है, त्यहाँदेखि नै अलिकति म जोड्न चाहन्छु है। त्यति बेला जुन 72 सालमा हामी कहाँ ठुलो महाभूकम्प पनि आएको थियो, यसको बावजुद पनि के थियो, नयाँ गणतान्त्रिक नेपालमा प्रवेश गरेपछि हाम्रो आर्थिक नीतिहरू, अर्थनीतिहरू अत्यन्त खुला बजार मैत्री, निजी क्षेत्र मैत्री र स्थायित्व प्राप्त गर्ने आधारमा बढ्छन् भनेर नि 72 सालमा संविधान आएपछि निजी क्षेत्र धेरै उत्साहित थियो। त्यसैले तपाईँ 73 74 74 75 75 76 3 वर्ष लगातार औसत 7.7% आर्थिक वृद्धि दर हासिल गरेको हो। तत्कालमा हामीले केसम्म विश्लेषण गरेका थियौँ भने यदि पर्यटन र जलविद्युतलाई अझै यदि बढावा दिन सकेको भए हामी त्यो आर्थिक वृद्धि दर 8.5% पुग्ने सम्भावनासम्म हामीले विश्लेषण गरेका थियौँ होइन। त्यति बेलामा हेर्नुहोस्, राजस्वको पनि ग्रोथ भइ नै रहेको थियो, आर्थिक गतिविधि पनि विस्तार भइरहिराखेको थियो। तर के भयो भने कोभिडको महामारी जुन यो 76 सालमा आयो नि, यसले गर्दाखेरि निजी क्षेत्रलाई धेरै ठुलो आफ्नो क्यापिटल फर्मेसनमा नै धक्का पुग्न गयो। 76-77मा त हामी सबैलाई थाहा छ, हेर्नुहोस् हाम्रो नेगेटिभ ग्रोथ थियो, विश्व अर्थतन्त्र नै नेगेटिभ ग्रोथमा गएको थियो है। तर के कहाँनिर अब हाम्रो उद्यमी व्यवसायीहरू मार्का पऱ्यो भने नि, त्यो कोभिडको कारणले जुन अर्थतन्त्रमा असरहरू आयो नि, त्यसपछिको अर्थतन्त्रको कुशल व्यवस्थापन हुन सकेन कि। तत्कालमा विश्वका धेरै राष्ट्रहरूले नि आफआफ्ना प्राइभेट सेक्टर, निजी क्षेत्रहरूलाई त्यो कोभिडको महामारीबाट उन्मुक्ति पाउनको लागि नि तपाईँको लङ टर्म स्टिमुलस प्याकेजहरू दिएका थिए। केही कन्ट्रीले जो धेरै नै धनाढ्य कन्ट्रीहरू छ उनीहरूले त ग्रान्टमा पनि दिए हेर्नुहोस्, तर त्यसको धेरै कम थियो। धेरै कन्ट्रीहरूले चाहिँ राज्य कोषबाट पैसा लङ टर्मको लागि निजी क्षेत्रलाई सस्तो ब्याज दरमा उपलब्ध गराए। हामी कहाँ त्यो राज्य कोषसँग पैसा थिएन। हाम्रो सरकारले के गर्यो, ब्याङ्किङ सेक्टरमा भएको जुन यो लोनेबल फन्ड थियो नि, हाम्रो त्यो तत्कालको जिडिपीको झन्डै 5%, मलाई लाग्छ 240 बिलियन जति सस्तो कन्सेसनल फाइनेन्सिङमा उपलब्ध गरायो। यति सहुलियत प्राप्त हुने बित्तिकै पनि निजी क्षेत्रमा धेरै उत्साह सिर्जना भयो र त्यसपछिका वर्षहरूमा एकपल्ट जस्तो तपाईँको त्यसपछि जुन यो 76-77मा यो कोभिडपछि 77-78 र 78-79मा हामी एकैचोटि एकपल्ट 3.8 र एकपल्ट 5.6 हिसाबले आर्थिक वृद्धि हासिल गर्यौँ। हामी पुरानै लयमा फर्किन लागिरहेका थियौँ। तर त्यही बेलामा के भयो भने हाम्रो विदेशी मुद्राको सञ्चित अत्यन्त न्यून भयो। किन भयो भने कोभिडको प्रभावले गर्दाखेरि जुन ठाउँमा हाम्रा माइग्रेन्ट दाजुभाइहरू, वर्कर्सहरू काम गरिरहेका थिए, त्यहाँ पनि काम गर्ने वातावरण थिएन। हामी कहाँ 7 महिनासम्मको विदेशी मुद्राको सञ्चित आयात र सेवा धान्ने पुग्ने बित्तिकै हाम्रो सरकारले तपाईँको दूरदर्शी निर्णय लिन सकेन। त्यति बेला नै श्रीलङ्कामा जुन किसिमको परिस्थिति सिर्जना भयो नि, तपाईँको अर्थतन्त्रमा धेरै नै नराम्रो स्थिति भएर इभेन त्यहाँ धेरै ठुलो इकोनोमिक डिसास्टर नै श्रीलङ्कामा हुन गयो। कहीँ नेपाल पनि श्रीलङ्का भइहाल्छ भन्ने डरले उहाँहरू 81 कन्ट्राक्सनरी पोलिसीतिर जानुभयो। हेर्नुहोस् तपाईँको त्यसको प्रभावले गर्दाखेरि नेपालको अर्थतन्त्रमा धेरै ठुलो नकारात्मक प्रभाव पर्यो। जुन साल तपाईँको कन्ट्राक्सनरी पोलिसीमा जानुभयो नि, 78 भनेपछि 78 79 79 80मै हाम्रो इकोनोमिक ग्रोथ 79 80 78 79मा 1.86% आयो। फेरि हामी तल झऱ्यौँ। त्यो तल मात्रै झरेनौँ, हाम्रो निजी क्षेत्रका उद्यमी व्यवसायीहरूलाई त्यसले धेरै नै ड्यामेज पनि गर्यो। हेर्नुहोस्, झन्डै झन्डै आज त्यसको परिणामस्वरूप 1.5 लाखभन्दा बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा परे। नेपाल जस्तो सानो ठाउँमा यदि यत्रो तादादमा यदि उद्यमी व्यवसायीहरू कालो सूचीमा पर्छन् भने त्यहाँ अर्थतन्त्र कसरी अगाडि बढ्न सक्छ? त्यसपछि हाम्रो सहकारी क्षेत्र धराशायी भयो, सेयर मार्केट धराशायी भयो, रियल इस्टेट मार्केट धराशायी भयो, बजारमा माग नै भएन, उपभोक्तासँग पैसा भएन। तपाईँले त्यति बेलाको यदि अध्ययन गर्नुभयो भने धेरै पसलहरू टु लेट भनेर बोर्डहरू झुन्डिएका थिए। उद्योगहरूको उत्पादनमूलक क्षमता 40% भन्दा पनि तल झरेको थियो। यसले गर्दाखेरि के भयो भने हामी एउटा अर्थतन्त्रलाई धराशायी नै उन्मुख नै तर्फ गयौँ। त्यसको प्रभाव अहिले पनि चलिरहेछ। हेर्नुहोस् तपाईँको। त्यसपछि के भयो, तत्कालीन सरकारले पनि यो अर्थतन्त्रको अवस्था बुझेर कि अब यसलाई शिथिलता यसको अन्त गर्नको लागि त एउटा ठुलै आमूल परिवर्तनकै आशा गरेर उहाँहरूले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग पनि गठन गर्नुभयो। त्यो सुझावले लङ टर्म एउटा इकोनोमिक रिफर्मका प्लानहरू पनि ल्याएर झन्डै 440 बुँदाहरू जति म सम्झन्छु कि चेम्बर अफ कमर्स पनि एउटा सक्रिय सदस्यको रूपमा रहेको थियो है कि तपाईँ दियौँ है कि। अनि त्यो सुझावहरू दिएपछि के थियो भने त्यो सरकारले पनि तत्कालीन सरकार सैद्धान्तिक रूपमा त्यसलाई सहमति दिएर अब क्रमशः यसलाई हामी अगाडि बढाउँदै लाने भनेर अगाडि बढ्यो। त्यही बेलामा जेनजी आन्दोलन भयो है। अब जेनजी आन्दोलनको बेलामा झन्डै ठुलो नेपालको क्षति पनि भएकै हो, त्यत्रो युवाहरूको शहादत पनि भयो, निजी क्षेत्रको पनि व्यावसायिक प्रतिष्ठान, औद्योगिक प्रतिष्ठान र सम्पत्ति गरेर झन्डै झन्डै 80 बिलियनको क्षति पनि भयो। त्यसले गर्दाखेरि नै निजी क्षेत्रको, नेपालको निजी क्षेत्रको अत्यन्तै भनौँ न उत्साह क्षीण भयो क्या तपाईँको। एकातर्फ सम्पत्ति पनि क्षीण हुने, अर्कोतर्फ कोभिडले गर्दाखेरि जुन अर्थतन्त्रलाई मैले त्यति बेला स्ट्यागफ्लेसन शब्द प्रयोग गरेको थिएँ, त्यसपछि हाम्रो इकोनोमी कहिले पनि राम्रो हुन सकेन। त्यसको मारमा गर्दाखेरि धेरै उद्यमी व्यवसायीहरू पलायन हुन पनि बाध्य हुन भए। स्वरोजगारलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने साना साना एसएमइजहरू, व्यावसायिक पसलहरू सबै मोटामोटी बन्द भएर अर्थतन्त्र अत्यन्तै शिथिल अवस्थामा गयो। अर्को साना उद्यमी व्यवसायले कहाँ असर गर्नु भने सहकारीहरू, सहकारी क्षेत्र धराशायी भएपछि उनीहरूले एउटा आफ्नो गरिराखेको जमा पुँजी पनि झिक्न पाएन। यसले गर्दाखेरि त उद्यमी व्यवसायीहरूमा मनोबल त्यसैको प्रभाव अहिले पनि चल्यो है तपाईँ। जेनजी आन्दोलन पश्चात भनौँ न नयाँ सरकार नेपालमा निर्वाचन पनि भयो, नयाँ सरकार आयो है। नयाँ सरकारले त्यति बेला भनौँ न राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा राम्रो एउटा चुनावी प्रतिबद्धता लिएर आयो कि हामी 5 वर्षमा जिडिपीको 7% आर्थिक वृद्धि दर औसतमा गर्छौँ। हाम्रो त्यति बेला 60 खरबको अर्थतन्त्रलाई 100 खरबको अर्थतन्त्रमा लिएर जान्छौँ। हाम्रो प्रति व्यक्ति आयलाई $3000 पुर्याउँछौँ। 10 वर्षमा हामी 30,000 मेगावाट विद्युत उत्पादन, यी सब कुराहरूले उत्साहित भएर जनताले अपेक्षा पनि गरे। नयाँ सरकार गठन भयो। हेर्नु, नयाँ सरकार गठन भएपछि निजी क्षेत्र पनि अलिकति उत्साहित पनि भयो कि अब हामी कहाँ एउटा अर्थतन्त्रमा आमूल परिवर्तन हुन्छ। हालाकि अहिले नयाँ सरकार गठन भएको धेरै लामो पिरियड छैन, 2.5 महिना जति मात्रै भएको छ। हेर्नुहोस्, त्यो पिरियडमा नयाँ सरकारको नीति तथा कार्यक्रमहरू पनि संसदमा प्रस्तुत भए। त्यसपछि यो हाम्रो आगामी वर्षको आर्थिक वर्ष 83-84 को बजेट पनि केही समय अगाडि प्रस्तुत भयो। अब हामी त्यो मौद्रिक नीतिको प्रतीक्षामा छौँ। तर के छ, सरकारले प्रस्तुत गरेका नीति तथा कार्यक्रमहरू र आर्थिक वर्ष 83-84 को बजेट नीति तथा कार्यक्रमहरू अत्यन्त सबै सकारात्मक थिए। यसले निजी क्षेत्रलाई उत्साहित बनाउने नै थियो। सरकारले प्रस्तुत गरेको बजेटले पनि कता कता एउटा कस्तो प्रकारले उत्साहित बनायो भने यो एउटा सुरुवात बिन्दु हो। किनभने यो सरकार भनेको एउटा राजनैतिक स्थायित्व प्राप्त सरकार हो र यसमा अब अर्थनीतिको एउटा स्थायित्व रहन्छ भनेर एउटा विश्वास निजी क्षेत्रमा पैदा भयो, जुन विगतमा कहिले पनि नयाँ संविधान जारी भएपछि हुन सकेन। त्यसले पनि एउटा निजी क्षेत्र यसमा के छ, यसमा निजी क्षेत्रले गरेका मागहरू सबै त सम्बोधन हुन सकेनन्, तर एउटा सुरुवात, एउटा राम्रो सुरुवात, यो सुरुवाती बिन्दुको प्रस्थान बिन्दु चाहिँ एउटा राम्रो देखियो।
अब यो तपाईँले प्रस्ताव बिन्दु पनि भन्नुभयो, यहाँभन्दा पहिला सरकार हाम्रो कस्तो थियो भनेपछि 3-4वटा दल मिल्यो, कसले छोडिदिने बित्तिकै फेरि सरकार अर्को बन्ने, स्थिर नहुने, सरकार पनि स्थिर नहुने र नीतिहरू पनि स्थिर नहुने अवस्था चाहिँ थियो। अब अहिले करिब 2/3 सरकार छ, एउटै पार्टीको सरकार छ, उहाँहरूले भन्नुभएका बाचा अनुसार काम गर्नुभयो भनेपछि के अब उहाँहरूले जुन लक्ष्य राख्नुभएको छ 7% आर्थिक वृद्धि दर, यो हासिल गर्नका लागि कतिको सम्भव छ? त्यसका लागि निजी क्षेत्रसँग चाहिँ कसरी गर्न यो सरकारले हातेमालो गरेर अगाडि बढ्नु पर्ला?
होइन, निजी क्षेत्र त हेर्नुहोस् जहिले पनि एउटा आशावादी रहन्छ हेर्नुहोस्, किनभने कुनै पनि हामी उद्योग व्यवसायमा लगानी गर्छौँ त्यो लङ टर्मको एउटा आशा राखेर कि यसले हामीलाई प्रतिफल राम्रो दिन्छ भनेर नै अगाडि बढ्छ। निजी क्षेत्र भनेको रिस्क बियरिङ क्यापासिटी बोक्ने हो है। र तत्कालको बेलामा हेर्नुहुन्छ भने त यति यो 6 वर्षको पिरियडमा निजी क्षेत्र जस्तो निरुत्साहित भएको कुनै पनि थिएन नि, कुनै पनि छैन। त्यसर्थ जब अलिकति पनि सम्भावना देख्ने बित्तिकै निजी क्षेत्र उत्साहित हुन्छ। यसपल्टको मैले प्रस्थान बिन्दु किन भनेको भने यसमा खालि एउटा सुरुवाती कार्यक्रमहरू आशाजनक रूपमा आए। जस्तो भनौँ न, सबभन्दा पहिला त अब राजस्व सम्बन्धी कुराहरू भनौँ न, हामीलाई राजस्व भनेको चारवटा क्षेत्रमा असर गर्छ हेर्नुहोस्। एउटा भन्सार हो, अर्को भनेको मूल्य अभिवृद्धि कर हो, तेस्रो भनेको अन्तशुल्क हो, चौथो भनेको आयकर हो। प्रत्यक्ष कर भनेको त आयकर मात्रै भयो। भ्याट, एक्साइज र तपाईँको यो भ्याट, एक्साइज र भन्सार यो तिनवटा चाहिँ अप्रत्यक्ष हो है। उहाँहरूले सुरुवात बिन्दुमा कसरी मैले प्रस्थान बिन्दुको सुरुवात गरेँ भने मूल्य अभिवृद्धि करलाई हामीले लामो समयदेखि माग गरिरहेका थियौँ कि यसलाई यो मल्टिपल भ्याट सिस्टममा जानुपर्छ भनेर एउटा सुरुवात उहाँले देखाइदिनु भयो, राम्रो गेस्चर गरिदिनु भयो कि होइन अब यसमा हामी एउटा अगाडि आगामी दिनमा अध्ययन पनि गर्छौँ र यसलाई हामी एउटा सुरुवात बिन्दुको रूपमा एउटा ऐनमै लेखेर आएको छ नि, हामीले आवश्यकता अनुसार दुई दरको हामी मूल्य अभिवृद्धि कर दर निर्धारण गर्न सक्छौँ भनेर यसले एउटा ठुलो आशा जगायो। हेर्नुहोस्, एक्साइजको केसमा के थियो भने हामी जहिले पनि भन्छौँ क्या नेपाली उत्पादनहरूमा एक्साइज लागू हुनु हुँदैन भनेर। यसपल्ट उहाँले झन्डै झन्डै तपाईँको 300 कति वस्तुहरूमा 73 होला कि त्यसमा एक्साइज हटाइदिनु भयो। हालाकि ती 373मा धेरै हामीलाई भनौँ न दैनिक आवश्यकतामा पर्ने अरू वस्तु परेका छैनन् हेर्नुहोस्, त्यो पनि म भन्दैछु तपाईँलाई। तर के छ भने आगामी दिनमा यसले एउटा सुरुवात त गर्यो नि त, क्रमशः अब आगामी दिनमा सेकेन्ड इयरको बजेट आउँदाखेरि यसले झन् धेरै अति आवश्यक वस्तुहरूमा पनि एक्साइजहरू हटाउँदै यो एक्साइजलाई हामी प्रतिस्थापन गर्दै जाने भन्ने एउटा नीतिले आशावादी बनायो।
अरूमा पनि पाउला। जस्तै अब विद्युतमा कर लगाइयो, शिक्षामा स्वास्थ्यमा कर लगाइयो, यो कारणले गर्दा यो बजेटले चाहिँ जुन तल्लो वर्गको नागरिकहरूलाई चाहिँ त्यति सुविधा दिएन भन्ने खालको गुनासोहरू सुनिराखेको छ।
होइन, हामीले पनि सुरुमा बजेट आउने बित्तिकै हाम्रो जुन चेम्बरको अफिसियली प्रतिक्रिया थियो त्यसमा हामीले यो दुइटै कुरा राखेका छौँ तपाईँले पनि, विद्युतमा र शिक्षामा कर नलगाउँ, किनभने विद्युत भनेको हाम्रो आफ्नै उत्पादन हो है। अब अहिलेसम्म हामी जुन विद्युतको धेरै उत्पादन नगर्न सकेर एउटा महँगो ऊर्जा भनौँ न आयातित ऊर्जामाथि निर्भर छौँ, बरु अब आयातित ऊर्जाको खपत घटाएर हामीले विद्युतीय सामग्रीहरूको झन् प्रयोग कसरी बढाउने, त्यसले गर्दाखेरि कहीँ यसले एउटा मेसेज त नजाओस् नकारात्मक कि सरकारले भनेर हामीले त्यति बेला पनि यो कुरा राखेका हौँ र सरकारले आगामी दिनमा यसमा पनि अलिकति कहाँ के हामी सुधार गर्न सक्छौँ तपाईँको भन्ने हामीलाई भनी पनि राख्नुभएको छ। शिक्षामा पनि हामीले भनाइ त्यही थियो, किनभने अहिलेसम्म के छ तपाईँको शिक्षा र स्वास्थ्य भनौँ न, दुइटै भनौँ न, स्वास्थ्य सबै शिक्षा निजी क्षेत्रबाटै छ। हेर्नुहोस्, अहिले पनि सरकारी क्षेत्रमा तपाईँ विश्वासिलो शिक्षा हुन सकेको छैन। सानो सानो काम गर्ने मध्यम स्तरका कर्मचारीहरू, व्यापारीहरू पनि के छ, आफ्ना छोराछोरीहरूलाई राम्रो शिक्षा दिलाउनको लागि जुन यो निजी क्षेत्रका उहाँलाई त अलिकति सानो रकमले पनि फरक पर्छ। यी तिनवटा कुराहरूको बारेमा हामीले राख्यौँ अघि। तर के छ, समग्रमा यो विद्युतको कुरा गर्दाखेरि यसलाई एउटा यसमा के देखियो भने जुन 5% भ्याटको, यसले हामीलाई त अर्को तर्फबाट के भने कि ए अब त सरकार त सिधै मल्टिपल भ्याटमा जाने भयो भन्ने पनि एकातर्फ पनि इन्डिकेसन दियो नि त तपाईँको। अब एक हिसाबले त हेर्दाखेरि त आज यो वर्षदेखि त हामीले मल्टिपल भ्याटमा गइसकेको नै अवस्था भयो। त्यसपछि भन्सारका दरहरू पनि धेरै घटाइए अघि, अझै पनि भन्सारका दरहरू तपाईँको जस्तै 263 वस्तुहरूमा दुई तहको फरक हुनुपर्ने गरिकन गरिएका छन्। हालाकि अहिले पनि हामी कहाँ धेरै यस्ता इस्युहरू छन् कि तपाईँको यो हार्मोनिक कोडको इस्यु ठुलो इस्यु छ क्या, जसले भन्सार तपाईँको अन्तशुल्कमा धेरै विवादास्पद स्थिति गरिएको छ। तपाईँको जस्तो भनौँ न, अब यस्ता त धेरै 5000 भन्दा पनि बढी आइटमहरू छन्, यसलाई पनि बिस्तारै बिस्तारै व्यवस्थित यो सरकारले गर्दै जान्छ भनेर एउटा आशा मैले आशाको कुरा गरेको है तपाईँको। चौथो आयकर, लामो समयदेखि हाम्रो आयकरको दरहरूमा कुनै किसिमको परिवर्तन थिएन। यसपल्ट जुन यो हाम्रो चेम्बरकै सुझाव अनुसार 10 लाखको छुट हामीले मागेको 10 लाखको छुट दियो तपाईँको। त्यसपछि एउटा यो सबभन्दा हाइएस्ट आयकरको दर 39% थियो, त्यसलाई 29% ल्याइयो। त्यो एउटा सकारात्मक कदमलाई हामीले सकारात्मक कदम पनि सबभन्दा ठुलो सरकारबाट आएको के थियो भने यो 6 वर्षको पिरियडमा नि उद्यमी व्यवसायीहरू करबाट यति प्रताडित भएर गएका थिए, तपाईँको भूत प्रभावित करको नीतिहरू लिएर धेरै ठुलो मात्रामा करका एसेसमेन्टहरू भएर नि मुद्दा मामलामा अट्केका छन्। सरकारले यो एकदम सबभन्दा महत्त्वपूर्ण एउटा के कार्य गर्यो भने यदि लागेको कर तिरेर झन्डै 1% यदि बुझाइदियो भने पेनाल्टी सेनाल्टी म्याद सबै फिर्ता लिने भन्ने यसले पनि उद्यमी व्यवसायीहरूलाई धेरै राहत दियो। हालाकि हाम्रो माग अरू पनि के थियो भने झन्डै झन्डै सबसम्म 2-2 करोडको टर्नओभरसम्मका व्यवसायीहरूलाई स्वरोजगार डेभलप गर्नको लागि सिम्पल एउटा टर्नओभर ट्याक्स लगाइदिए हुन्थ्यो अघि, त्यो हुन सकेन। आगामी दिनमा त्यो पनि गरौँ।
आगामी दिनमा हो।
अनि अर्को एउटा सबभन्दा महत्त्वपूर्ण 4 वर्षको जुन यो अडिट गर्ने प्रावधान थियो नि, त्यसलाई हाम्रै माग अनुसार 3 वर्षको गरियो। यसकारण आयकरमा पनि सकारात्मक समग्र रूपमा हेर्दाखेरि नि प्रस्थान बिन्दुको रूपमा राजस्वमा राम्रा सुधारहरू देखिएका छन्।
जस्तै अब अहिले कता के सुनिन्छ भने बजारतिर हिँडियो भने अहिले पनि व्यवसायीहरू लगानी गरिहाल्नका लागि चाहिँ उत्साहित त्यति होइन कि अझै पनि पर्ख र हेरकै अवस्थामा हो कि दुई तिहाईको झन्डैको सरकार छ, बजारमा अहिले बैङ्किङ प्रणालीमा तरलता पर्याप्त छ, ब्याजदर पनि कम छ। तर जुन अघि तपाईँले सुरुमा भनेको जस्तो जुन 72मा भूकम्प गइसकेपछि जुन खालको सम्पूर्ण कुरामा लगानी धेरै भयो, आर्थिक वृद्धि दर पनि हासिल गर्न सकिएको थियो। अहिले चाहिँ निजी क्षेत्र बैङ्कमा प्रशस्त तरलता हुँदा पनि किन नयाँ काममा चाहिँ अगाडि बढ्न नसकेको अथवा अग्रसर हुन नसकेको होला, के लाग्छ?
होइन, एउटा यस्तो छ हेर्नुहोस् है, अहिले पनि ब्याङ्कमा 12 खरबभन्दा बढी लगानी योग्य रकम छ, सस्तो ब्याज दरमा उपलब्ध। सस्तो ब्याज दर हेर्ने बित्तिकै त निजी क्षेत्र त्यो पैसालाई त लगानीको लागि हारालुट गर्नुपर्ने हो, तर त्यो अवस्था अहिले पनि निजी क्षेत्र के छ, पर्खर हेरेकै सिद्धान्तमा छ। किनभने हेर्नुहोस्, भर्खर बजेट आएको त अहिले 1 महिना पनि भएको छ होइन, सरकार गठन भएको पनि 2.5 मात्रै, अहिले पनि पर्ख र हेर छ। किनभने नेपालको अर्थतन्त्रमा तिनवटा सेक्टरले प्रभाव गर्छ हेर्नुहोस् तपाईँको। सबभन्दा पहिला त अर्थ मन्त्रालय नै भयो जसले वित्त नीति लिएर आउँछ। अर्को भनेको प्लानिङ कमिसन हो, जसले योजनाहरू ल्याउँछ। तेस्रो भनेको राष्ट्र ब्याङ्क हो, जसले पनि तपाईँको आर्थिक गतिविधि विस्तारको लागि मौद्रिक नीति लिएर आउँछ। योजना आयोग र अर्थ मन्त्रालय र राष्ट्र ब्याङ्कको बिचमा समन्वय हुन नसक्यो भने विगतमा 6 वर्ष जस्तै परिस्थिति सिर्जना हुन्छ। हेर्नुहोस्, हरेक ठाउँमा यस्तै हुने। यसपल्ट के छ भने तिनटै सेक्टरलाई हाम्रा विद्वान अर्थशास्त्रीहरूले कमान्ड गरिराख्नु भएको छ। अर्थ मन्त्रालयलाई त अब हाम्रा डाक्टर स्वर्णिम वाग्ले आफै ठुला भेटरान अर्थशास्त्री, त्यसै प्रकारले योजना आयोगलाई डाक्टर गुणाकर भट्ट, त्यसै प्रकारले हाम्रो राष्ट्र ब्याङ्कलाई विश्वराज पौडेल, यसरी तिनवटा अर्थशास्त्रीहरूले सामूहिक रूपमा के बारम्बार हामीलाई मेसेज दिइराख्नु भएको छ भने यसपल्ट हामी सबै समन्वय गरेर नै मौद्रिक नीति, वित्त नीति तपाईँको ल्याउँछौँ भनौँ न। अब अहिले हामीले अब पर्खर हेरेरमा एउटा सेक्टरको हेर्नुपर्ने छ भनेको मौद्रिक नीति हो है। त्यो पनि मलाई लाग्छ आषाढ मसान्तसम्म आइपुग्छ। मौद्रिक नीतिमा केही समय 2 दिन अगाडि मात्रै हामीले चेम्बरबाट गभर्नरलाई भेटेर धेरै ठुलो सुझावहरू दिएका छौँ। अब मैले यहाँ किन जोड्न चाहेँ भने जुन तपाईँले अघि प्रश्न राख्नुभयो नि, किन निजी क्षेत्र, अहिले निजी क्षेत्रलाई पहिला त आर्थिक पुनरुत्थानको बाटोमा लानु पर्यो। जसरी अहिले पनि धेरै उद्यमी व्यवसायीहरू जुन कालो सूचीमा परेका छन्, उनीहरूसँग क्यापिटल फर्मेसन छैन, कतिले ब्याङ्कको किस्ता ब्याज अझै पनि तिर्न सकेका, उनीहरूको मनोबल बढाउनलाई एउटा राम्रो स्ट्राटेजिकल प्लान मौद्रिक नीतिमा कर्जाको पुनर्तालीकरण गर्नेलाई ल्याइदियो भने नि त्यसले उनीहरूलाई अझै उत्साहित बनाउँछ। अब त्यो कर्जाको पुनर्तालीकरणको लागि के छ भने ब्याङ्क वित्तीय संस्था र निजी क्षेत्र हो, किनभने आखिरमा ब्याङ्कहरूमा भएको पैसा ब्याङ्कले लगानी गरेको पनि त आखिरमा जनताकै पैसा हो नि त। ब्याङ्क वित्तीय संस्था र जनताको भनौँ न उद्यमी व्यवसायको आपसी विश्लेषणबाट यो कुराको तय गरिदियो भने नि एउटा पुरानो कुरालाई अगाडि बढाउने र नयाँ नयाँ लगानीलाई खुला गर्ने भनेर एउटा कुरा त्यो पनि हो। त्यो दोस्रो कुरा के छ, तपाईँले लगानीसँग जोडिएको भनेको 7% आर्थिक वृद्धि भयो। 7% आर्थिक वृद्धि गर्नको लागि झन्डै 20% कर्जा विस्तार, त्योभन्दा पनि बढी चाहिन्छ। हेर्नुहोस्, विगत अहिले तपाईँको करेन्ट तथ्याङ्कहरू हेर्नु भने राष्ट्र ब्याङ्कको केही समय अगाडि पछिल्लो तथ्याङ्क 5.6% छ। यसैबाट के देखिन्छ भने अहिले पनि हामी कहाँ लगानीको वातावरण तयार गर्नको लागि नि निजी क्षेत्रलाई उत्साहित बनाउनको लागि सरकारले मौद्रिक नीति मार्फत पनि वित्त नीति मार्फत पनि धेरै कामहरू गर्नु पर्नेछ। अहिले केही समयदेखि निजी क्षेत्र अलिकति यो भनौँ न विगतमा भएका कामकारहरूको कारवाहीको लागि निजी क्षेत्र अलिकति त्रासमा पनि देखिएको छ है।
जस्तै अब अघि हामीले सुरुमा पनि भन्यौँ, आर्थिक वृद्धि दर 7% भनिएको छ। निजी क्षेत्रसँग सहकार्य नगरेर निजी क्षेत्रको लगानी बिना राज्यले केही पनि गर्न सक्दैन। राज्यले निजी क्षेत्रलाई सँगसँगै लिएर जानु पनि पर्नेछ र पछिल्लो समय राज्यले निजी क्षेत्रका व्यवसायीहरूमाथि जुन खालको धरपकड गरिराखेको छ, यसले असर गर्छ होला नि फेरि?
होइन, यसलाई हामीले माननीय अर्थमन्त्रीलाई के भनेको छु, निजी क्षेत्रलाई पहिला सुन्ने, त्यसपछि पनि के छ भने थुन्ने नहोइन, त्यसपछि पनि यदि उनीहरूलाई यदि अपराध प्रमाणितै हुन्छ, अब कसैले 1-2% उद्यमी व्यवसायीले गलत काम गरेको छ भने उनीहरूलाई उन्मुक्ति दिनुहोस् भनेर पनि भनेको होइन तपाईँको यसको अर्थ। तर उनीहरूलाई पनि के छ भने वित्तीय तपाईँको पेनाल्टीहरू लाउँ। यसको लागि के छ, अदालतहरू छ हामी कहाँ, विश्वमा सबै ठाउँमा एन्टिसिपेटरी बेलको एउटा प्रोभिजन छ, तपाईँको अग्रिम जमानतको, आफ्नो धरोटी राखेर कोही अग्रिम जमानतमा रहन्छ भने कमसेकम उद्यमी व्यवसायीहरूलाई एउटा मर्यादित हिसाबले अगाडि बढाउँ भनेर हाम्रो एउटा माग हो कि जसले गर्दा उद्यमी व्यवसायीहरूमा एउटा तपाईँको विश्वास पनि अहिलेको अवस्थामा बढ्न जान्छ भनेर एउटा त्यो पनि हो है तपाईँको। त्यस दोस्रोमा चाहिँ के छ, अब सुरक्षाको त कुरा आयो है। सरकारलाई हामीले बिचमा के भनेका थियौँ भने नि यो जेनजी आन्दोलन पश्चात तपाईँको जसरी विदेशी लगानीकर्ताहरूलाई यो सहज बनाउनको लागि बिपाको एग्रिमेन्ट हुन्छ नि, बाइलेटरल इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्ट, त्यसै प्रकारले नेपालमा पनि अब स्वदेशी लगानीकर्तालाई पनि अलिकति कन्फिडेन्ट बनाउनको लागि इन्भेस्टमेन्ट प्रमोसन प्रोटेक्सन पोलिसी भनेर IPPP ल्याउनु पर्यो। मलाई लाग्छ सरकारले एउटा गृह कार्य गर्दैछ, जसले गर्दाखेरि बिमाको यसमा मेन्डेटरी विस्तारका पनि कुराहरू यसमा समायोजन हुनु, जसले गर्दाखेरि के हुन्छ, निजी क्षेत्र लगानी गरेपछि ढुक्क हुन्छ। अहिलेसम्म निजी क्षेत्रको तपाईँले बारम्बार यो कुरा भन्नुभयो नि, सबभन्दा ठुलो समस्या निजी क्षेत्रले भोगेको अहिलेको यो विगतका वर्षहरूमा भनेको अर्थनीतिको स्थायित्व नहुनु पनि हो। किनभने राजनीतिक स्थायित्व नहुने बित्तिकै अर्थनीतिको पनि स्थायित्व हुँदैन। अब यो सरकारसँग एउटा निजी क्षेत्रले पर्खर हेऱ्यो भनेको अर्थनीतिको एउटा लङ टर्म स्थायित्व पनि प्राप्त हुन्छ, जसले गर्दाखेरि ढुक्क भएर लगानी गर्न सकिन्छ। फेरि एउटा यो स्वदेशी क्यापिटल फर्मेसन गर्ने खालको नीतिहरू पनि हामी माग गरिरहे। अहिले निजी क्षेत्रसँग यति पीडामा छ निजी क्षेत्र, उनीहरूसँग पुँजी निर्माणै छैन, किनभने रियल इस्टेटको प्राइस पनि कम छ। विगतमा धेरै रियल इस्टेट उच्च दरमा किनेर कोलेट्रल ब्याङ्कहरूमा राखिएका छ। समग्र आर्थिक गतिविधिमा विस्तार नभइकन त निजी क्षेत्र त्यो पुरानो समस्याबाट त उन्मुक्ति पाउन सक्दैन, यसबाट आउन त समय पनि चाहिन्छ। त्यसैले निजी क्षेत्र पनि पर्ख र हेरको स्थितिमा छ। हेर्नुहोस्, त्यसर्थ के छ, अझै यो सरकारले जुन एउटा सुशासनको पनि कुरा उठाएको छ, एउटा मितव्ययी खर्चको पनि कुराहरू उठाएको छ, यसको प्रभाव देखिन केही समय लाग्छ। हेर्नुहोस्, अनि सरकारले कतिपल्ट के छ भने अब एउटा मात्रै कुराहरू के छ, सरकार निजी क्षेत्रसँग निरन्तर एउटा सहकार्य गरेर नि हरेक महिना यदि सही ढङ्गले विश्लेषण गर्दै गऱ्यौँ भने नि कि अर्थतन्त्रको अहिलेको अवस्था के छ, के अझै यसमा सुधार गर्नुपर्नेछ, सरकारको अहिलेसम्म आएका नीतिहरूको प्रभाव कतिसम्म पर्यो कि परेन कि, अझै निजी क्षेत्र विश्वस्त हुन सक्यो कि सकेन भनेर अहिले तपाईँले सोधेको जवाबमा कि अब यो लाइनमा सरकारले जानु पर्यो कि।
भनेपछि अब जुन खालको बजेट ल्याएको छ त्यो बजेट कार्यान्वयन हुनका लागि अब अझै टाइम बाँकी छ, सुरु हुनै बाँकी छ। त्यो कार्यान्वयन सुरु गरिसकेपछिको हाम्रो पहिलो वर्ष हाम्रो आर्थिक वृद्धि दर जुन 7% हामीले भनेका छौँ अथवा त्यो लक्ष्य राखेका छौँ, त्यो भएन भने पनि त्यसलाई सुरुवाती बिन्दु मानेर अर्को आर्थिक वर्षमा चाहिँ हामीले त्योभन्दा बढी आर्थिक वृद्धि गर्न सक्ने सम्भावना पनि छ भन्ने
बजेटमा छ होइन, उहाँले 5 वर्षमा औसत 7% वृद्धिको कुरा हो, यो वर्षको लक्ष्य 7% हो। तर के छ, अब जस्तो भनौँ न 427 बिलियनको पुँजीगत खर्च बजेटमा राखिएको छ। 1 अरबको पुँजीगत खर्च सही ढङ्गले भयो भने त्यसले 4 अरबको आर्थिक गतिविधि विस्तार गर्छ। हेर्नुहोस् तपाईँको, अब यो 427 बिलियनको त खर्च त हुनु पर्यो नि त, आशा गरौँ खर्च हुन्छ तपाईँको। तर के छ, त्यसलाई पनि कस्तो छ भने एकैचोटि आषाढ महिनामा गर्ने होइन कि यो साउनदेखि नै एउटा टाइम बाउन्ड एक्सन प्लान वा अनुसार अगाडि यदि खर्च हुँदै गऱ्यो भने त त्यसले स्वतः आर्थिक गतिविधि बढाउँछ। दोस्रो के छ, यो बजेटमा आएका विदेशी लगानीका लागि सहजता पनि अपनाइएको छ। हेर्नुहोस् तपाईँको वान विन्डो सिस्टमबाट जाने विदेशी लगानी। त्यसपछि विगतमा हामी लामो समयदेखि के माग गरिरहेको थियौँ भने विदेशी लगानी प्रवर्धन गर्न इजी इन्ट्री, इजी एक्जिट र इजी प्रफिट रिप्याट्रिएसन यसपल्ट बजेटमा स्पष्ट रूपले आएको छ। अब यसलाई पनि कार्यान्वयनमा आउनु पर्यो, विदेशी लगानीकर्ताको पनि कन्फिडेन्स बढ्नु पर्यो।
जस्तै पहिला पनि बजेट कस्तो आउँथ्यो भने चाहिँ पहिला पनि बजेट राम्रै आउँथ्यो। तपाईँहरूसँग कुराकानी गर्दाखेरि बजेट आइसकेपछि हामीले कुराकानी गर्दाखेरि बजेट सकारात्मक नै छ, तर तपाईँहरूले त्यतिखेर पनि प्रश्न के गर्नुहुन्थ्यो भने यो कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा हुन्थ्यो। यसपालि चाहिँ अब एउटै पार्टीको सरकार भएको भएर त्यो दुविधा चाहिँ नहोला है।
नहोला होइन, कार्यान्वयनप्रति अलिकति निजी क्षेत्र आशावादी छ कि तपाईँको। फेरि सरकारको एउटै बारम्बार एउटै कुरा आइरहेछ, हामी 7% आर्थिक वृद्धि दर हासिल गर्छौँ भनेर। त्यो 7% आर्थिक वृद्धि दर हासिल गर्न त निजी क्षेत्रसँग त सहकार्य गर्नै पर्यो नि त। आर्थिक गतिविधि विस्तार नभइकन 7% आर्थिक वृद्धि दर हासिल हुन सक्दैन। त्यसैले पनि अलिकति निजी क्षेत्रलाई आशा के बनाउँछ भने सरकार निजी क्षेत्रभन्दा पनि सरकार बढी यसमा गम्भीर हुनुपर्छ कि हामी कसरी 7% आर्थिक वृद्धि
कसरी निजी क्षेत्रलाई हातेमालो गरेर उहाँहरूबाट बढी काम निकाल्ने भन्नेतिर लाग्यो।
किनभने निजी क्षेत्र अहिले लामो पुरानो रोगबाट ग्रसित छ। हेर्नुहोस्, त्यो रोग भनेको त्यसलाई पनि बिस्तारै बिस्तारै तपाईँको निको पार्दै जानुपर्ने हो। त्यो नभइकन निजी क्षेत्र जुन द्रुत गतिले 7% आर्थिक वृद्धिको लागि द्रुत गतिले दौड्नु पर्ने हो भने त्यो त दौड्ने सक्ने अवस्था हुँदैन नि त। पुरानो रोगबाट सिर्जित रोगबाट उन्मुक्ति पाउनको लागि पनि सरकारले गृह कार्य गरेर अगाडि बढ्नु पर्यो, त्यही प्रकारको वातावरण निर्माण गर्नु पर्यो र नयाँ बजेटमा आएका प्रावधानहरूलाई पनि निजी क्षेत्रलाई विश्वासमा लिएर कार्यान्वयन गर्नु पर्यो। एउटा कुरा म यहाँ के स्पष्ट भन्छु भने तपाईँलाई, पानी र लगानी एउटै प्रकृतिको हुन्छ।
जता ओह्रालो हुन्छ त्यतै बग्ने हो, चाहे त्यो विदेशी लगानी होस् चाहे स्वदेशी लगानी होस्। यदि ओह्रालो भएन र बिचमा तपाईँका हम्सहरू खडा गरिदियो भने त पानी त अर्कैतिर मोडिहाल्छ नि।
बाधा अडचन
त्यसकारण के छ, हामीलाई यो कुरामा ढुक्क छ कि यसपल्ट चाहिँ सरकारले त्यो पानी र लगानी बग्ने वातावरण अत्यन्त ओह्रालो ढलान गरिएको सिमेन्टमा ओह्रालो बनाइदिने हो कि नयाँ त्यहाँ कुनै हम्स नै खडा हुनु भएन भनेर नि, जसले गर्दाखेरि लङ टर्मसम्म त्यो ओह्रालो लगानी नेपालमा वृद्धि हुँदै जाओस्। जति लगानी वृद्धि हुन्छ नि त्यति आर्थिक गतिविधि विस्तार हुन्छ, त्यति देशमा रोजगारी सिर्जना हुन्छ। आज पनि हरेक दिन 2500को छेउछाउमा हाम्रा दाजुभाइ युवाहरू, जुन नेपालको एउटा स्ट्रेन्थ हो, हेर्नु 57% युवा जनसङ्ख्या, त्यसको त हामीले प्रयोग गर्न सकेनौँ। अर्कोतर्फ हामी प्रचुर सम्भावना भएको देश भन्छौँ नि त, हामी कहाँ के छैन भन्नुहोस्। मैले अस्ति त्यो इपानको कार्यक्रममा भनेको, नेपालको पानी भनेको सुनको खानी हो, नेपालको कृषि क्षेत्र त्यस्तै महत्त्वपूर्ण छ, माइन्स एन्ड मिनरल्स त्यस्तै महत्त्वपूर्ण छ, तपाईँको पर्यटनमा त्यत्तिकै सम्भावना छ। अहिले पनि हेर्नुहोस् त, तपाईँको त्यो मुस्ताङ एरियामा हाम्रो मुक्तिनाथको लागि भारतीय पर्यटकहरूको ताँती लागेको छ। तपाईँको त्यो हामीले अब त्यो पूर्वाधारहरू बनाउनु परेन, तपाईँको त्यो पूर्वाधारहरू निर्माण गरिदियो भने म एउटा कुरा यहाँ भन्न सक्छु। एक वर्ष अगाडि भारतको कुम्भमा, यो इलाहाबादमा ठुलो कुम्भ मेला लाग्यो। हाम्रा पुरा पौराणिक ग्रन्थहरूले जम्मा यो क्षेत्रमा 5वटा कुम्भका क्षेत्रहरू बनाएका, 4वटा भारतमा पर्दो रहेछ, तपाईँको एउटा नेपालमा पर्छ, तपाईँको बराह क्षेत्रको त्यो क्षेत्र। आज 4वटामा हेर्नुहोस्, त्यो 45 दिनमा इलाहाबादमा 65 करोड जनताले त्यहाँ स्नान गरे भनौँ न, कुम्भ पुगे। 65 करोड जनतालाई तपाईँको पिलग्रिम्सलाई यति राम्रो पूर्वाधार कनेक्टिभिटी तयार गरियो कि उनीहरूले गएर त्यहाँ नदीमा डुबुल्की लाएर आफ्नो मोक्षको जुन एउटा आस्था छ नि, आस्था त्यसलाई पुरा।
आस्था छ त्यो पुरा गरे।
आज हाम्रो एउटा कुम्भ छ, कसैलाई यहाँ काठमाडौँको जनतालाई नै थाहा हुँदैन, अनि कसरी आर्थिक वृद्धि हुने हो। त्यसर्थ हाम्रा हरेक सेक्टर हेर्नुहोस्, एउटा मात्रै सेक्टरको कुरा गर्दिनँ, हरेक क्षेत्रमा यदि सरकारले ध्यान दिएर अगाडि बढ्यो, जस्तो अहिले 10 वर्षमा 30,000 मेगावाटको कुरा, यी सबै कुराले त नेपालको अर्थतन्त्र त के दक्षिण एसियामै सबभन्दा राम्रो महत्त्वपूर्ण।
मेगावाटको बिजुली राम्रो
यहाँ हामी प्रतिशतको कुरा होइन, हाम्रो डेस्टिनेसन भनेको त्यो सस्टेनेबल गोल होइन, हाम्रो डेस्टिनेसन भनेको अटमोस्ट हाम्रो हाइएस्ट पर क्यापिटा जेनेरेटिङ कन्ट्रीको रूपमा जानुपर्ने पो त हाम्रो कुरो।
होइन। अब जस्तै हाम्रो सेयर बजार अर्थतन्त्रको ऐना भनिन्छ, स्थिर सरकार पनि छ, तर पनि सेयर बजार दिनदिनै ओह्रालो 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 भइराखेको छ। यसलाई चाहिँ यहाँले कसरी हेर्नु?
होइन, हेर्नु, सेयर बजारमा हाम्रो विगतमा अदूरदर्शितापूर्ण नीतिले तपाईँको एउटै सेयरको नीतिले जुन एउटा प्रमोटर पब्लिकको क्याटेगोरी छुट्याइयो नि, त्यो संसारमा कहीँ पनि छैन। एउटै कम्पनीको एउटै प्रतिफल दिनेको संस्थाको तपाईँको दुई किसिमको सेयरको प्राइस भनेको तपाईँको झन्डै झन्डै डबलको फरक छ। संस्थापक सेयर तपाईँको भनौँ आखिरमा डिभिडेन्ड त एउटै पाउँछ नि त। तर यसलाई के थियो भने यो विकृति, यो म त यसलाई विकृतिकै रूपमा लिन्छु। आज भारतमा हेर्नुहोस् न, तपाईँको एउटै आइजिन नम्बर, एउटै रेट छ नि त तपाईँको। हामी कहाँ के भयो भने विगतमा जुन नीतिहरू लिए नि, यो संस्थापक र पब्लिक छुट्याएर तपाईँको फेरि के छ भने संस्थापकलाई पनि पब्लिकमा जानलाई रोक टोक सबै गरिए नि। यस्ता अब नयाँ आउने कम्पनीहरूलाई नि, नयाँ आउने सेयरमा हामीले स्वच्छ पारदर्शी प्रतिफलमा आधारित सेयर बजार बनाउनु पर्यो। अहिले त के छ, प्रमोटर र पब्लिककोमा झन्डै झन्डै 50%को फरक, त्यो 50%को फरक के भनेको स्पेकुलेटिभ प्राइस हो क्या तपाईँको।
फरक छ।
अब त्यो स्पेकुलेटिभ गएर स्पेकुलेटिभनेस मार्केटमा भएपछि त त्यो त अप्स एन्ड डाउन भइरहन्छ नि। त्यस कारण के छ, हामीले स्वच्छ पारदर्शी सेयर बजारको लागि यति नीतिगत कामहरू गर्नुपर्ने हुन्छ। तपाईँको जस्तो कुनै पनि कम्पनीको प्रतिफल हेरेर, कम्पनीको कुशल व्यवस्थापन हेरेर, कम्पनीको भावी योजनाहरू हेरेर भविष्यमा ठुलो नाफाको हिसाबले त्यहाँ प्राइसको डिमार्केसन हुँदै जाओस् भनेर यसको लागि अब सरकारले भनौँ न नयाँ सेवन अध्यक्ष पनि ल्याउँदै हुनुहुन्छ। आगामी दिनमा अर्थमन्त्रीज्यूले पनि बारम्बार भनिरहेको छ सेयर बजारको लागि एउटा स्वच्छ पारदर्शी सेयर बजार बनाउने नीतिलाई अङ्गीकार गरिनेछ।
बजारमा कस्तो कुरा सुनिन्छ भने दीपक भट्ट पक्राउ पर्नुभयो, त्यसपछि पूर्व अर्थमन्त्री विष्णु पौडेल पनि पक्राउ पर्नुभयो, उहाँहरूले गर्दाखेरि चाहिँ बजार घट्यो भन्ने छ। यसमा कतिको सत्यता छ?
होइन, यस्तो छ नि, होइन सत्यता र असत्यता त अब यो न्यायिक आयोगले छानबिन गरि नै रहेछ हेर्नुहोस् अघि। तर के छ अहिलेको जुन यो सेयर बजारको जुन यो टेन्डेन्सी छ नि, जहाँ मैले यो स्पेकुलेसन, त्यहाँ त सानोतिनो घटनाले पनि असर पार्ने हो नि त। स्पेकुलेसन भनेकै त्यही हो, तपाईँको अलिकति तपाईँको ल बाढी आयो कतै भने पनि सेयर बजार घट्ने, तपाईँ सानोतिनो कहीँ अप्ठ्यारो पर्यो भने पनि सेयर बजार घट्ने। त्यसलाई भन्दा मैले अघि भने नि, आगामी दिनमा अब विगतमा त जे भयो त्यो त भयो, आगामी दिनमा स्वच्छ पारदर्शी प्रतिफलबाट आर्जन गर्ने कुशल व्यवस्थापन कम्पनीको हेरेर भनौँ न एउटा रियल ग्रोथको हिसाबले सेयर प्राइसहरू डिटरमाइन भयो भने लगानीकर्तालाई पनि एउटा लगानी गर्नलाई हुन्छ हो। यसले केही लगानीकर्तालाई जसले अब स्पेकुलेटिभ भनौँ न व्यापारमा कमाउने बानी उहाँहरूलाई यो मन नपर्ला, तर के छ नयाँ लगानीकर्ताहरू सुरक्षित लगानीकर्ताहरूलाई सुरक्षित बनाउन यो स्पेकुलेसनको आँधीबेरीमा धेरै लगानीकर्ताहरू नफसोस् भन्नलाई नि एउटा स्वच्छ।
अब भनेपछि सुधार हुन्छ र त्यसपछि अगाडि बढ्छ। अन्त्यतिर छौँ। अन्त्यमा अब तपाईँले एउटा मात्रै प्रश्न के सोधेँ भने मौद्रिक नीति आउँदैछ, सायद यो महिनाको अन्तिमसम्ममा आइसक्छ, किन भन्दा अघिल्लो वर्षबाट मौद्रिक नीति र बजेट एकै दिनबाट कार्यान्वयनमा जाने भनेर अगाडि नै ल्याउन थालिएको छ। मौद्रिक नीति कस्तो खालको आउनुपर्छ र जसले बजार, जसले व्यवसायीहरूलाई चलायमान बनाउन अथवा अझ सहज बनाउनका लागि चाहिँ के के कुरा मौद्रिक नीतिमा आउनुपर्छ?
सबभन्दा पहिला त मौद्रिक नीति विस्तारकारी नै मौद्रिक नीति चाहिन्छ, किनभने अहिलेको जुन यो लगानीको अवस्था छ नि, झन्डै झन्डै 6% भन्दाको हाराहारीमा हामीलाई 20% भन्दा बढीको लगानी, 7% को आर्थिक वृद्धि दरको लक्ष्य पुरा गर्ने गरिकन मौद्रिक नीति आउनु पर्यो। अब यसको लागि के छ भने नि, उद्यमी व्यवसायी र ब्याङ्क वित्तीय संस्थाका बिचमा धेरै जुन अहिलेका व्यावसायिक समस्याहरू छन्, एउटा समस्या भनौँ चालु पुँजीकै हो, हामीले लेखेर दिएका थियौँ हिजो मात्रै गभर्नर साहबलाई मैले भने यो चालु पुँजीको। अब त्यहाँ के छ, 3 वर्षमा एकपल्ट वर्षमा 7 दिन तपाईँले 30%, पहिलो वर्ष 30%, त्यसपछि 20% र अर्को वर्ष 10% कर्जा झार्नु पर्यो। उद्योग व्यवसायमा लगानी गरेको पैसा फिर्ता हुन्छ त? जुन दिन वाइन्ड अप गर्छौँ नि त्यो दिन मात्रै पैसा आउँछ, अनि त्यो हेरेर पछि त हिम्मतै हुँदैन नि त। त्यो 10% आएको बेलामा बाँकी जुन कर्जा लिएछ त्यो कहाँ बाहिरबाट कहाँबाट लिएर आउने, कसले दिन्छ त? दिएन भने त तपाईँको उद्योग व्यवसाय त ठप्प हुने भयो, ब्याङ्कले त कारवाही गर्ने भयो। यस प्रकारको यो नीतिले गर्दाखेरि यो लगानी बढ्दैन भनेर सिधै भन्यो। त्यसपछि भेरिएन्सको के छ, तपाईँले प्रोजेक्टेड ब्यालेन्स सिट र एक्चुअलमा फरक पर्यो भने तपाईँको फेरि अर्कोपल्ट त्यो एक्चुअलको हिसाबले कर्जाको लिमिट गरिदिने। अब कुनै वर्ष यदि अन्तर्राष्ट्रिय यो जियोपोलिटिकल सिचुएसनको प्रभावले व्यापार व्यवसाय कम भएर प्रोजेक्टेडभन्दा घट्यो भने तपाईँको फेरि अर्कोपल्ट त लिमिट पाएन, अनि कसरी लङ टर्म लगानी गर्ने। तेस्रो मैले महत्त्वपूर्ण राखेको कि दुईवटा खाता सिस्टम गर्यो। विगतमा एउटा खाता ओडी एकाउन्टबाट आजको आज पैसा दियो भने आजको आजदेखि नै ब्याज नलाग्ने, अब पहिला करेन्ट एकाउन्टमा जम्मा गर्नुपर्ने भयो, किनभने ओडीबाट व्यावसायिक खर्च गर्न नपाउने। यस्ता या कन्जर्भेटिभ जुन यो कन्ट्राक्सनरी नीतिहरूले गर्दाखेरि पनि लगानी बढ्न नसकेको हो। यो कुरा गभर्नर साहबलाई हामीले स्पष्ट भनेका छौँ। 7% आर्थिक वृद्धि दरको लागि जुन 20% कर्जा विस्तार छ, यसका लागि त तपाईँले यी अवरोधहरू सबै हटाउनुपर्छ। त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाले विगतका उद्यमी व्यवसायीहरू जुन कालो सूचीमा परेका छन् उनीहरूको पनि एउटा वित्तीय विश्लेषण गरेर अगाडि बढ्नुपर्छ। हाम्रो नेपालको ब्याङ्किङ सेक्टरमा एउटा गजबको कुरा के रहेछ भने विश्वमा कसैले कर्जा ब्याङ्किङ सेक्टरले लगाउँछ भने त्यो उद्योग व्यापारको एउटा सल्लाहकारको रूपमा पनि काम गर्छ क्या, उसले समय समयमा सल्लाह दिने उसको। यहाँ त एकपल्ट कर्जा दिएपछि खालि कि त उठाउनतिर मात्रै लाग्ने हो, त्यसले पनि अलिकति सुधार गरेर उद्यमी व्यवसाय एउटा ब्याङ्कबाट पनि एउटा प्राविधिक सरसल्लाह दिनतिर पनि लाग्नुपर्छ भनेर यसर्थ के भन्दा मोटामोटी रूपमा भन्दाखेरि विस्तारकारी मौद्रिक नीति आउनु पर्यो।
समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।